घरको याद। परदेशमा बस्दा रमेशले धेरै कुरा भोग्यो। बिहानदेखि रातिसम्म काममा खटिनु, चिसो मौसमले शरीर कठ्याङ्ग्रिनु अनि अपरिचित मानिसहरूसँग मिल्नु पर्दा कहिलेकाहीँ ऊ एक्लोपनमा हराउँथ्यो। तर हरेक साँझको फुर्सदमा उसको मन भने गाउँमै घुम्थ्यो। छिमेकको चौल जहाँ ऊ साथीहरूसँग कबड्डी खेल्थ्यो। आँगनको ठूलो रुख जसको छायामा आमा दिउँसोको काम सकेर थकाइ मार्थिन् अनि त्यो पर्खाल जसको छेउमा बसेर उनले कहिल्यै सपना देखेको थियो, म ठूलो मान्छे बन्छु। तर समयसँगै रमेशलाई ती दिन सपना मात्र लाग्न थाले। परदेशी भूमिमा पाएको सफलताले उसलाई खुसी दिन सकेको थिएन। उसको मनमा सधैँ एउटै प्रश्न गुन्जिरहन्थ्यो, मैले घर फर्कन कहिले पाउने हो? चिठी र आमाको माया। रमेशलाई आमाका चिठीहरू सबैभन्दा प्यारो लाग्थ्यो। हरेक चिठीको अन्त्यमा आमाले सधैँ लेख्थिन्, छोरा, धेरै पैसा चाहिँदैन, तिमी फर्केर आइज। हाम्रो खुसी तिमी नै हौ। तर रमेशलाई थाहा थियो, परदेशी जीवन यति सजिलो हुँदैन। घर पठाउन पैसा बचाउनु पर्ने, आमाको औषधिको खर्च उठाउनु पर्ने अनि सानो भाइको पढाइका लागि पनि सहयोग गर्नुपर्ने। ती जिम्मेवारीका कारण ऊ सधैँ घर फर्कने निर्णय स्थगित गर्थ्यो। घरको सपना। एक रात ऊ थाकेको अवस्थामा सुतिरहेको थियो। सपनामा ऊ आफू बाल्यकालको घरमा देख्यो। आँगनमा आमा मुस्कुराउँदै उभिएकी थिइन्। रमेशले दौडेर आमालाई अँगाल्यो। आमा, म फर्केर आएँ। तर जब ऊ बिउजियो, त्यो सपना मात्रै भएको थाहा पाएर उसको आँखाबाट आँसु खस्यो। अन्तिम निर्णय। त्यो बिहान रमेशले एउटा ठूलो निर्णय गर्यो। धेरै वर्षसम्म पैसा कमाउने प्रयास गर्दा पनि उसको खुसी गुम्दै गएको थियो। अब उसले आफ्नो खुसी फर्काउनु पर्ने थियो। उसले तुरुन्तै आमालाई फोन गरेर भन्यो, आमा, अब तपाईँको छोरा आउँदैछ। यो चाडपर्व हामी सँगै मनाउँछौँ। आमाको खुसीको सीमा रहेन। रमेशले अबको जीवन परिवारसँग बिताउने बाचा गरे। घरको माया कहिल्यै नबिर्सिने। परदेशी जीवनले रमेशलाई धेरै सिकायो। तर उसले एउटा कुरा बुझ्यो, पैसा कमाएर मात्रै जीवन बन्छ भन्ने होइन। घरको माया, आमाको अँगालो अनि आफ्नै गाउँको माटोको गन्ध सबैभन्दा ठूलो सम्पत्ति हो। यो कथा तपाईँको भावनासँग मेल खान्छ? अझै केही थप्नु पर्ने भए भन्नुहोस्।